कैद भयो त।
म पनि जेन्जी हो नि त।
यहाँ
160मा यो पाइयो। अब शेखर दाई कति च्याप्ने हो?
हिमालय स्कुलमा चाहिँ विद्यालय स्तरीय भलिबल गेम भइरहेको रहेछ। एक दुई क्लिप हेऱ्यो अनि लाग्यो हाम्रो गन्तव्यतिर। आजको हाम्रो काम चाहिँ यो है, यहाँ हुनुहुन्छ।
मर्निङको पहिलो काम।
चाहिँ अब
अरे कहना क्या चाहते हो?
ऊ बोल्दैन थाहा छ।
हामी चाहिँ आइपुग्यौँ ग्यासको डिलरमा, अब जानुपर्ने हुन्छ।
क्या भ्लगर बनेका अरे?
काम भइरहेछ त। क्या ग्यास उठाएको अरे।
कुदाउनुहुन्छ कि हाम्रो राइडरले फेरि। वाह,
ग्यासको काम चाहिँ सक्यो, अब फेरि कुर्सी ल्याउनु पर्ने जानुपर्ने अरे।
बाहिरको कुर्सी क्याफेको
नाम पनि लिने अनि फल्ना ठाउँमा जानुपर्ने प्रमोसन पनि को हुन पायो।
पर्ने, क्याफेको सिइओ, ए सिइओ अरे जेनरल म्यानेजर हो नि हाम्रो पहिलाको, अहिलेको नि हो, तर अहिले व्यस्तता, भ्लगको व्यस्तताले गर्दा हो।
बोल बोल न त्यहाँनिर। नगरपालिका आइसक्यो।
देवकोटा चोक अनि यहाँनिर छ है Chamling studio. You can visit here for photo video. कुर्सी चाहिँ यो हो, हामीले ल्याउनु आएको चाहिँ दामी रहेछ बाफ्रे।
घाममा सुकाइदिनु पर्छ नि त, अलिअलि सुकेको थिएन रहेछ।
यहाँ खत्तम भयो नि सुक्यो भनेर
एन्ड you can C हामीले लिएको कुर्सी चाहिँ यो हो, चारवटा अर्डरमा रहेछ। सो यो चाहिँ अब हिडन क्याफेमा जान्छ। आउनु होला है यसमा बसेर कफी खानलाई। छ नि त।
सो यहाँ चाहिँ सामान नअडेर गिद्दी भइरहेछ, कसरी लाने भन्ने तर्खर। यो चाहिँ फाइनलमा छिराउनु पर्ने यसरी अवस्था रहेको छ। चारवटा कुर्सी जसरी तसो अडाइयो।
भयो, काम भयो।
हाम्रो
म त कैद भयो त, कैदी।
कैदी कुर्सीको कैदी भएको छ। चलो मलाई नझार्नु है, भएको त मुटु ढुकढुक भइसक्यो यार यहाँ छेउमा बस्दा त। रोडेपिङ खेलेको जस्तो भइसक्यो मलाई त कसम।
मात्नु आँट्यो अरे।
सो अहिले चाहिँ हामी 6 नम्बर र 5 नम्बरको बाटोमा हिँड्दैछौँ। यता 6 भने यता 5 हो। र यो लाइफ लाइन के भयो जेठा?
हामी चाहिँ आइपुग्यौँ है डेस्टिनेसनमा।
हाल बेहाल त यहाँ माइलोको भएको छ नि।
मात्यो क्या उल्टो बसेर। ल यहाँ हेरौँ त नसुकेर सब। अनि कपडा बिग्रेन यस्तो भएछ त।
ला
अङ्ग्रेजीका औलाद नेपालीमा गाली दे.
सो आजको हाम्रो सामान आइसकेको छ हिडन क्याफेमा। यहाँ आउनु है, अब सुकाउनु पर्छ होला नि त।
Yeah, this is outside.
यहाँ हो। And where table?
बसेर हामी कफी बोर्ड टेबल बनिँदैछ। सो अहिले फर अ वाइलको लागि टेबल।
अहिले ल्याएको कुर्सी चाहिँ यो 4 पिस हो। अब यहाँ बसेर चाहिँ you can enjoy your coffee है। आउनु होला हिडन क्याफे, फाल्गुनन्द चोकदेखि हिमाबी जाने बाटोमा ट्याक्कै राइट साइडपट्टि ए लेफ्ट साइडपट्टि पर्छ, होटल परदेशीको नियर। हामी अहिले रवि स्ट्यान्ड आएको छौँ। यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ हामीले एउटा सामान रिसिभ गर्नुपर्ने छ, पहाडबाट आएको सामान, जुन चाहिँ यो हाम्रो गाउँको ट्याक्सीमा आएको छ अरे।
यो हो नि गाडी त, यो त म आम्मा लोक हेर्नु त क्राउड चाहिँ हेर्नु न, 160मा क्राउड चाहिँ बाफ्रे।
160मा यो चाहिँ फाइदा हुने रहेछ।
हामी चाहिँ हाम्रो कारमा चाहिने सामानहरू लिँदैछौँ, रेन्चहरू, पिलास, सलाई रेन्चीहरू।
फाइनली 160बाट फाइदाको चिज चाहिँ यही देखियो है। भिडाम भिड भिडाम भिड भिडाम भिड।
पम्प हाल्ने
160मा यो पाइयो। अब शेखर दाईको च्याप्ने हो।
उ त च्याप्ने हो, कहाँ च्याप्ने?
दाई कहाँ जानु हो? यहाँ हेर्नु यता यता
के भयो
दाइको ड्युटी बढेको बढेको त्यही पनि आएको आएको।
उता प्रोग्राम हुँदैछ, म यता नाच्दैछु। म पनि जेन्जी हो नि त, प्रोग्राम
यहाँ एउटा जेन्जी चाहिँ राष्ट्रिय गीतमा नाचिरहेछ अनि ऊ पर अर्को जेन्जी।
प्रोग्राम सफल पार्नु छ भनेर गरेको हो क्या। आज चाहिँ खासमा डेन्टल जाने प्लान थियो, डेन्टल चाहिँ छुटिरहेछ क्या आज। संसारमा कसैलाई नलागेको अल्छी मलाई लागिरहेछ। अनि यहाँ दाई दिदीहरूले चाहिँ घुमाएको घुमाएकै
हिँडेको हिँडे बसमा हिँडेको हिँडे बटा रोल जस्तो भएर
कपडा किन्नु हुने अरे हाम्रो दिदीले। बल्ल बल्ल हाम्रो दिदीको सपिङ चाहिँ राधे राधेमा सक्यो। अहिले अब लस आएको छौँ। यहाँ चाहिँ हाम्रो सरोज दाईको लस हो यो चाहिँ। ओ my God, अर्को दुनियाँमा छिरे जस्तो भयो त। लेडिजहरूलाई चाहिँ मोस्ट रिकमेन्डेड प्लेस रहेछ यो। आज डुल्दा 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 डुल्ने सोचको मान्छे नै होइन, सुतेर बसेको मान्छे हो। डुलाएर डुलाएर थाकियो। अब खाजा खान लागिरहेछौँ आद्या फास्टफुडमा। अनि आज डुल्दा डुल्दा चाहिँ मैले यो किनेको छु है,
आद्य फास्टफुड। अनि मैले त देखाउ न कुन उयो छ भनेर।
यो मैले किनेको, मेरो खुद
कमाइले।
आफ्नै पौराखमा
आफ्नै पौरखले किनेको यो। म तेम्मे त काम्ती राम्रो छ। So we are getting our momo. Momo खान लागेको झोल मोमो।
मोमो।
खाँदैछु है,
हाम्रो दिदी
खाँदैछु। नमस्ते।
खान नपाएको दाजुहरूले अघि मुखमा।
बेसीसँगै जाउँला, हितैको माया लाउँला, लेक बेसीसँगै जाउँला।
ए केही हुँदैन मसित बोलेर
बोल माया हृदय केही हुँदैन मसित बोलेर।
मेरो एमबी सक्यो है आन्टी।
बोल माया हृदय खोलेर केही हुँदैन मसित बोलेर।
ओके ओके, अडियन्स अडियन्स, खोइ ताली बजाउनु न, लु लु लु। उता यता पनि छ एउटा अडियन्स अडियन्स।